ठिक छ दाइ, हजुरको यसो हेरिरहेको हुन्छु, रमाइलो लाग्छ जिन्दगी दाइकै हेरेर बिताइरहेको छु म त।
दाइलाई धेरै केटी मान्छे पछि लाग्छ, डाहा लाग्छ होला है। भाइ कहिले दाइको पछि धेरै केटी लाग्छ, डाहा लाग्छ होला भाइलाई।
हजुर 50% त मेरोमा पनि लाग्छ।
आजकल सानियाजी खै त नि, सानियाजी खै त नि,
त्यसमा खासै वास्ता त लाग्दैन कि दाइ। अब
मन भरिरहेको।
यहाँ सुन्नु न, हजुर लाइभ बसिन्जेल हजुरसँग हुन्छ, हजुर लाइभ गएपछि मसँग हुन्छ, अनि कसरी वास्ता गर्नु त बुढा।
कति भयो नेपालमा आएको?
म लगभग 6 वर्ष भयो दाइ, अब आउँछु
ए नआउने, कहिले आउने?
अब वैशाखतिर।
गाउँघरको माया लाग्दैन र?
माया त गाउँघरको भन्दा पनि छिमेकीको लाग्छ मलाई,
छिमेकीको छोरीको हो?
छोरीको होइन क्या। तपाईँ पनि एक्कासी छिट डाइरेक्ट छिमेकीको बुढीको हो,
छिमेकीको बुढीको रे?
अनि आफ्नो नभएपछि अर्काको त मन पर्ने नि।
है त्यस्तो गर्न मिल्दैन भाइ, फेरि ए अर्को दाँत फुत्काइदिएला नि यार, जमाना खराब छ भाइ यार।
त्यही बेला खुस्किएको हो, त्यही भएर मलाई वास्ता लाग्दैन। एउटा अर्को पनि खुस्किँदा पनि फरक पर्दैन।
अनि भाइ मेरो पनि दाँत छैन कि तिम्रो पनि अब आउन्न?
काटेको घाँस हो र बुढा फेरि पलाउनलाई
होइन मेरो चाहिँ फटिएको हो कि तिम्रो चाहिँ भाँचेको हो?
भाँच्यो भने त मेरो त झारेकै राणाहरूले।
ग्याङ फाइट खायो क्या भाइ?
हजुर
ग्याङ फाइट धुलाई भयो क्या हो?
ग्याङ त थिएन, उनीहरूको ग्याङ रहेछ, म सिङ्गलै थियो। अब अलिअलि खाएको थियो, म पनि दादै जस्तो लाग्यो।
भाइको नेपालमा घर चाहिँ कता रे?
पछि झरेर छ्याङ्गा हुँदा पो म त एक्लै रहेछु साला।
छाम्दाखेरि दाँतेन है।
त्यो छामेको होइन क्या, यसरी थुक्ने बेला फुत्ता गयो क्या,
है
अनि यसरी छामे साला दाँत पो गयो त हो मेरो त।
ओइ हामी त दुइटैको दाँतै छैन यार, किन हो?
दाँत नहुनेलाई धेरै माया गर्छन्
कसले?
सबैजना अर्का बुढीहरूले।
ए हामी त कसैले पनि माया गर्दैन है। खै एट्रोज
भाउजूले त गर्दैन होला, तपाईँलाई थाहा छ।
भाउजूले गर्छन्, अरूले गर्दैन कि कोही केटी पनि हाम्रो पछि लाग्दैन, किन हो?
यहाँ लाइभमा आएर नबोल्नु भएको मात्रै हो भाउजूले, नत्र खतरा गाली गर्छ तपाईँलाई। रातभरि यस्तो पनि भन्नुहुन्छ होला, रातभरि नानी कराएको छ, नानी रुएको छ, तपाईँ लाइभमा इन्जोय गरेर रन्डासँग चाहिँ भन्दैन होला।
अनि ए त्यो भनेको त हाम्रो गाउँघरतिर काठमा त ऊ तास्ना रन्दा भन्छ,
त्यही त भनेको त नि बुढा।
त्यो नराम्रो कुरो हो। भन्दिनन् श्रीमती सहारै सोची
भगवान्ले
श्रीमतीलाई
तपाईँलाई साँच्चीकै दिएकै हो दाइ, जेमा पनि दिएकै छ तपाईँलाई।
मलाई भगवान्ले बनाएको भन्दा मलाई बा आमाले बनाएको के रे बा? मान्छेले भन्छ नि मान्छेलाई गल्ती हुन्छ भनेर।
बनाएको होइन कि, मैले त दिएको भनेको छ, दिने चिजहरूमा
उपहार
सबै दिएको। गाडी आउँदा गाडी पनि दिएको थियो, राम्रोसँग चलाएन बुढा।
जिन्दगीको गाडी एक्सिडेन्ट नभए भयो के, तिनी फलाम गाडी भए पनि केही पनि भएन, जिन्दगीको गाडी एक्सिडेन्ट भएन नभए भयो कसो।
सही हो, सही हो।
अनि
त्यस्तो गाडी त फेरि किनिन्छ नि होइन दाइ?
के किन्ने, यहाँ खेतो खन्ने मान्छे धेरै छन् यहाँ। यहाँ राति राति हजारौँ मान्छेलाई हँसाएको देख्दैनन्, किन्नेको प्रगति गरेको देख्छन् क्या मान्छेले
सही हो यार।
दुनियाँमा।
ल सबजनाले दाइलाई बाघ हानिदियो केटा हो।
ए साथी उठाइदिएला यार,
म त एउटा दाइ, मैले एउटा दुईटा फुल त माग्दै माग्दैन क्या दाइलाई। सबजना मेरो प्यारो दाइलाई, रबिन दाइसँग पहिलोचोटि, आज पहिलोचोटि होइन धेरैचोटि जोडिनु भइरहेको छ, आज चाहिँ सिङ्गल सिङ्गल बसिरहेको छौँ।
होइन दुई भइसक्यो हौ।
दाइ पनि फेरि रन्डै हो क्या म जस्तै।
ए मान्छेले मलाई बोका भन्छन्, त्यस्तो होइन भाइ यार।
दाइसँग धेरै नबोल भन्छ, मुख चल्छ क्या दाइ मेरो यार। मेरो रबिन ब्रदरलाई
केटीहरू भाइहरू नजिस्किन आउँछ के अन्त नि भाइ यार।
केटीहरू हामी जस्तोलाई देख्नै सहन सक्दैन कि
अब खै केटीहरू पछि लाग्छन्, अब क्यान भाइ बोल्नु पर्यो।
त्यही त भनेको त अनि।
यता फेरि श्रीमती फायर, यता नबोले फेरि अरू केटी फायर, हामीलाई पनि गाह्रो छ नि भाइ।
ए गुम्सेर बसौँ आफै फायर।
फायरै फायर, वाइल्ड फायर भयो। तपाईँलाई
दाइ बालेन शाहले त्यसै फर्क फर्क भनेको होइन रहेछ क्या। अमेरिका फर्क, चाइना फर्क, इन्डिया फर्क भनेको स्ट्याटस देखिरह होला तपाईँले पनि। त्यसै फर्क भनेको होइन क्या,
फर्क, फर्क, एमाले फर्क,
राप्सापा फर्क।
के के फर्क भने हाल्छ कि नै आधारमा।
त्यो के
आज त म त लाइभ इन गर्ने चाँडै भाइ, आज बालनको
नपचेरै फर्क भने।
स्ट्याटस आउने बेलामा लाग्यो फर्किने अब। लौ त नि भाइ, खुसी लाग्यो, छुट्टो पर्छ के नि।
ल के दाइ, मेरो दाइ तपाईँसँग भेट हुन पाउँदा गर्भवती फिल हुन्छ दाइ, तपाईँसँग भेट हुन पाउँदा गर्भवती फिल हुन्छ मलाई।
ल भाइ, ल ल ल खुसी लाग्यो।
के मतलब गर्भवती हौसला बढ्छ, हौसला।
सानो सानो इसारा नगरौँ न यार। ल ओके, हामी जान्छौँ भाइ, thank you भाइ।
तपाईँलाई जिम्मा दिइदिएको घबडा।
ल भाइ, ल ल भाइ, ल भाइ, ल भाइ, ल ल।
टेक केयर दाइ,
ओके, टुल्लु भाइको अलरेडी गर्लफ्रेन्ड छ, तपाईँले भनेर हुन्छ?
भयो के भयो त, हामीले ब्रेकअप गराइदिन्छौँ।
अरे यो दिदीलाई के भयो आज?
टुल्लु दिदी, के अरे टुल्लु दिदी,
हजुर।
जे पर्ला पर्ला आज I love you भनिदिइहाल्नु भिनाजुलाई।
अहिले यसरी पब्लिकमा भन्दैन ल।
यस्तो यो ढिलो गर्ने काम चाहिँ मलाई पिट्टिकै मन पर्दैन, जे परे पर्ला भनिदिइहाल्नु न हौ।
साह्रै जलन भयो, आफै भन्दै हुन्थ्यो
म त भिनाजु भनिसकेँ,
हो है। के छ
मेरो टर्न आएपछि त म त भनिदिने हो भिनाजु।
हामी टुल्लु भाइको प्रतिक्रिया के छ भाइ?
अब के भनौँ त अब।
राम्रो हुन्छ, मैले भेट्यो। दिदी घर चनौटा, तिमीलाई थाहा चनौटा? कपिलवस्तु चनौटा थाहा?
हजुर,
कपिलवस्तुको चनौटा थाहा? चनौटा
थाहा छ, थाहा छ।
हो, त्यही हो कि दिदी घर चाहिँ यो सरुदीको।
ए
तिम्रो बहुत ठुलो फ्यान हो,
ए
तर यत्रो धेरै फ्यान भएर पनि खै कपिलवस्तु लास्ट गर्मी हुन्छ।
अँ
आफ्नो फ्यानहरूलाई के भन्न चाहन्छौ?
Thank you भन्छु।
टुल्लु बेबी, टुल्लु बेबी मेरो लागि एक लाइन भनिदेऊ न।
के भनिदिउँ त? अ भयो।
भनिदेऊ न केही।
भिनाजु,
केही मात्रै।
भिनाजु कस्तो हजुर पनि नभन्नु भयो हौ, भिनाजु भनिरहेको छु।
स्माइल नै काफी छ यार।
अँ,
एकातिर टुल्लु, अर्कोतिर टुल्लु जिस्काउने उल्लुहरू।
भिनाजु भन्दा टुल्लु, टुल्लु सुन न, भिनाजु भन्दा हजुर भन्नुपर्छ के मायाले।
अँ, हजुर, ल हजुर हजुर।
ए
एउटा गानामा नाचिदिनु न भिनाजु।
अब नाच्ने, अब हामीले गेम जितेपछि नाचिहाल्छन् भाइ त नि।
के
गेम पनि स्टार्ट गर, नाच डान्स पनि भइहाल्छ नि। टुल्लु बेबीको डान्स हेर्नु आज लाग्छु म।
कुन चाहिँ भन्छ लौरे दाइले झुक्कायो मलाई गीतमा? भाइ तिमीलाई मनपर्ने गीत कुन हो?
लाउरेको गाना लगाउनु न, लाउरे म त सोल्टिना भन्ने गाना।
ए गोर्खा पल्टन।
टुल्लुको गाना पनि खतरा रहेछ नि त फेरि।
भाइलाई लाउरे हुनु मनपर्छ,
लगाउनु न त्यही लाउरे गानाको।
तर लाउरे डान्स
होइन होइन, यो गानामा नाच्नु, यो गानामा नाच्नु ल, म भन्छु ल गाना।
टुल्लु, टुल्लु पल्टनबाट भन्नेमा नाच न।
होइन होइन होइन, मैले भनेको गानामा नाच्नुहोस् ल भिनाजु।
भन्नु न भन्नु।
कहिले गोरी मन पर्यो कहिले
ल ल ल
नाइ टुल्लु
काली,
बजाउँछु।
बेबी प्लिज यो गानामा ननाच है। पल्टनवाला गाना गाइदिउ।
ससुराली देखेपछि साली मन पर्यो।
हुँदैन बारे टुल्लु, यो गानामा ननाच।
उहाँलाई गोर्खा पल्टन नै मन पऱ्यो भाइलाई यार।
गोर्खा पल्टन बजाइदिनु न त बाजे।
लौ त नि
आम्मामा कति धेरै माया हौ हाम्रो दिदीलाई टुल्लु भिनाजुको।
अनि त्यो गानामा साली आउँछ बिचमा, त्यो हुँदैन नि फेरि यहाँ।
साली आउँछ रे।
अनि
लौ त नि भाइ, अलिकति नाच्दियो त जे पर्छ पर्छ लु।
ल ल ल ल दाइ ल।
ओइमा
ल